देशमा काम नपाएपछि के गर्ने? सबैले भन्छन् विदेश जाने। तर विदेश जान पनि सजिलो छैन। जब काम गर्नकै लागि विदेश जाने तयारी हुन्छ, त्यहीँबाट ठगी सुरु भइहाल्छ। कसैले पासपोर्ट बनाइदिन्छु भनेर ठग्छन्, कसैले मेन पावरसम्म पुर्याइदिन्छु भनेर ठग्छन्, कसैले म आफै काम खोजिदिन्छु नि, किन जानु पर्यो मेन पावर भनेर ठगिदिन्छन्। मेन पावर कम्पनी हुन् वा एजेन्ट, पैसा लिन्छन्, विदेश पठाउँदैनन्। जब सबै प्रक्रिया पुरा गरेर उड्छन् भने जस्तो काम नै हुँदैन। सम्झौता एउटा, काम अर्कै। शारीरिक यातनादेखि यौन शोषणसम्मका घटना, भनेको नमाने अपराध गरेको आरोपमा जेल। गत आर्थिक वर्ष 2080-81 मात्रै वैदेशिक रोजगार सम्बन्धी 7,763 उजुरी परे। हरेक वर्ष ठगिने क्रम बढेको छ, उजुरी पनि बढेको छ। चालु आर्थिक वर्षका 5 महिनामा मात्रै 4,000 भन्दा बढी उजुरी परिसकेका छन्। पीडितहरूको आँसु र उजुरीको यो सङ्ख्याले पनि बताउँछ कि अवस्था भयावह छ, विकराल छ। कामका लागि त छँदैछ, पछिल्लो समय विदेश अध्ययनका लागि पठाउने भन्दै खुलेका एजुकेसनल कन्सल्टेन्सीहरूबाट पनि ठगिन थालेका छन् युवाहरू। कन्सल्टेन्सीहरू परामर्श दिने संस्था हुन्, तर यी पनि मेन पावर कम्पनी जस्तै भएका छन्। यति मात्रै हो र हाम्रा मन्त्री, नेता तथा उच्च पदस्थ कर्मचारीले पनि पैसा कुम्ल्याउने लोभमा मानव तस्करी गरेको भेटिन थालेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण हेरौँ त, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन खोजिन्छ, करोडौँ लेनदेन हुन्छ। 2 महिना अघि मात्रै कोशीका तत्कालीन मन्त्री लीला बल्लभ अधिकारी जापानको विमानस्थलबाट फर्काइए। उनलाई फर्काइनुको कारण थियो उनीसँग जो जो जापान गएका थिए ती सम्बन्धित व्यक्ति थिएनन्। मानव तस्करी आरोपमा पक्राउ परे पनि उनी विरुद्ध मुद्दा भने चलेन। राजनीतिक दलका उच्च नेता तथा मन्त्रीहरू जुन देश जान्छन् सँगै आफ्ना कार्यकर्तालाई पनि लैजान्छन् र उतै छाडेर फर्कन्छन्। अर्कोतर्फ साङ्गीतिक कार्यक्रमका नाममा समेत मानव तस्करी मौलाएको छ। गीत र फिल्म सुटिङको नाममा मोटो रकम लिएर मानिसहरूलाई विदेश पुर्याउनेहरू पनि सक्रिय छन्। वैदेशिक रोजगार ऐन 2064ले वैदेशिक रोजगारीमा हुने ठगीको अनुसन्धान र कारबाहीको जिम्मेवारी वैदेशिक रोजगार विभागलाई दिएको छ। ऐनको दफा 43मा व्यक्तिगत ठगी, दफा 44मा संस्थागत ठगी अर्थात् मेन पावर कम्पनी मार्फत हुन सक्ने ठगीको अनुसन्धानको व्यवस्था छ अनि दफा 55मा सजायको व्यवस्था छ। कानुनमा त अनुसन्धान र कारबाही दुवैको व्यवस्था छ, तर कारबाही र कार्यान्वयनमा भने समस्या छ। एकातिर वैदेशिक रोजगार विभाग छ, अर्कोतिर वैदेशिक रोजगार न्यायाधिकरण। प्रारम्भिक उजुरीमा अनुसन्धान र कारबाही गर्ने अधिकार विभागलाई छ भने मुद्दा नै चलाउनु पर्ने भयो भने न्यायाधिकरणमा जानुपर्छ। तर वैदेशिक रोजगार न्यायाधिकरणमा अधिकांश मुद्दा नै पुग्दैनन्। विभागले नै ढिसमिस पारिदिन्छ वा भनौँ ठग्नेहरूसँगको मिलोमत्तोमा उजुरी टुङ्ग्याइदिन्छ। जब विभागबाटै पीडित र पीडकबीच मेलमिलाप गराइन्छ त्यति बेला ठगिनेलाई भन्दा ठग्नेलाई फाइदा पुग्छ। चालु आर्थिक वर्षमा 50वटा मेनपावर कम्पनी निलम्बनमा पर्दा एकजना सञ्चालक विरुद्ध पनि मुद्दा चलेको छैन। पछिल्लो समय त यस्तो भएको छ कि वैदेशिक रोजगारीका नाममा मानव बेचबिखन गर्ने काम समेत भइरहेको छ। खाडी मुलुकमा होस् या अन्यत्र, एउटा कामका लागि भनेर सम्झौता गराउने अनि अर्कै काममा लगाउने, रोजगारदातासँग पैसा लिएर निश्चित समयका लागि निस्किनै नपाउने गरी बन्धक जस्तै बनाउने काम समेत भइरहेको छ। यसमा सबैभन्दा बढी महिला श्रमिक पर्ने गरेका छन्। भन्न समेत असजिलो लाग्छ, कतिपय महिलालाई यौनकर्मीका रूपमा समेत पठाउने गरिएको छ, जुन कुरा जाने आफैलाई समेत थाहा हुँदैन। रेस्टुरेन्ट वा बारमा काम गर्ने भन्दै लगेर यौन धन्दामा लगाइदिने गरेको समेत पत्ता लागेको प्रहरी आफै बताउँछ। खाडी मुलुकमा महिलालाई घरेलु कामदारका रूपमा पठाउन प्रतिबन्ध छ, तर मेनपावर कम्पनी र कतिपयले व्यक्तिगत रूपमा महिलालाई त्यहाँ पठाइरहेका छन्। केहीलाई राम्रै छ, तर कतिपयलाई भने जबरजस्ती भइरहेको छ। इराक जान नेपालीलाई प्रतिबन्ध छ, तर दलालहरूले नेपालीहरूलाई त्यहाँ पनि पुर्याएका छन् र अलपत्र पारेका छन्। वैदेशिक रोजगारीमा हुने ठगी रोक्ने मुख्य दायित्व श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हो। हरेक सरकारका श्रम मन्त्रीहरूले वैदेशिक रोजगारीलाई मर्यादित, व्यवस्थित र सुरक्षित बनाउने गुलिया गफ गर्छन्, तर मन्त्रीहरू पनि मेनपावर कम्पनी र दलालका चिल्ला कुराहरूमा फस्छन्, समस्या दोहोरिरहन्छ। कतिपय राजनीतिज्ञहरूका आफ्नै मेनपावर कम्पनी छ। फ्री भिसा, फ्री टिकटको व्यवस्था हुँदा पनि श्रमिक ठगिएकै छन्। नेपाली युवाहरूलाई दलालहरूले अवैध रूपमा रुसी र युक्रेनी सेनामा पुर्याउँदा समेत सरकारले पत्तै पाउँदैन। जब विदेशी भूमिमा नेपाली युवाहरूको मृत्यु हुन्छ तब मात्रै सरकारले थाहा पाउँछ। रुसी सेनामा भर्ती भएका 50 जनाभन्दा बढीको मृत्यु भइसकेको छ। 100 जनाभन्दा बढी सम्पर्कविहीन छन्। रुसमै नेपाली राजदूतावास पनि छ, तर न त्यहाँ मारिएकाले क्षतिपूर्ति पाएका छन्, न सम्पर्कविहीनको खोजी नै हुन सकेको छ।